Welcome back to our another video. आज चाहिँ इन्टरनेटमा पुरै वार चलिरहेको रहेछ बिकी रोस्टर र रतन कार्कीको। हामीले अस्ति रतन कार्कीको पिआई अमृतवाला चाहिँ हेरेको थियौँ होइन, जापानको स्पाइडरम्यान भनेर। रतन यो बिकीको चाहिँ हेरेको छैन। बिकीको चाहिँ मैले अस्ति फर्स्ट टाइम एलिजे र आइसको कन्ट्रोभर्सीवाला चाहिँ हेरेको थिएँ अनि मलाई मन पऱ्यो, लाइक त्यो अल्लाह वाला रूप छ नि, त्यो वाला मलाई मन पऱ्यो। त्यही भएर वार चलिरहेछ दुईजनाकै, के रहेछ त हेरौँ भनेर हेर्न ल्याएर सबजना सँगै हेरौँ है त। अब सुरु गरौँ हामी।
स्क्रिन रेकर्ड भएकै छैन, छ।
गीत कस्तो लाग्यो?
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर।
मान्छेसम्म बाहिर सबैजना मिलेर एउटा ग्रुप बनाएर घेरेर बस्ने।
फोहोरी छ जस्तो।
आज फाट्टै मारेपछि मारेको मारे हुन्छ साथीहरू। आँटौँ त आज एउटा ग्रुप बनाएर आज आँटिहालौँ। अब धेरै टाइम पनि छैन, बुढो गइहाल्छ।
अब केही वर्ष अगाडि मैले एउटा भ्लगरलाई रोस्ट गरेको थिएँ। अब रोस्ट भन्दा पनि एक तरिकाले त्यसको बारेमा मैले ट्रुथ पब्लिकहरूको अगाडि ल्याएर देखाइदिएको थिएँ र उहाँले रिप्लाई गर्दै रोस्ट ब्याक गर्दै 1.5 वर्षपछि म माथि भिडियो बनाउनु भएको रहेछ र उहाँको नाम हो श्री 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 रतन कार्कीजी।
फोहोरी यस्तो युट्युबमा हाल्न चाहिँ नपाउनु पर्ने हो कि यो मुख छाडी भएर।
त्यसैले यार आओ केटाकेटीहरू, हाम्रो जापानिज सिबायानु डगलाई रोस्टको डोज दिँदै भिडियोलाई सिधै सुरु गरिदिउँ।
आज मैले कुरा गर्दैछु नेपालमा रहेको युट्युबरहरूमध्ये सबसे ठुलो फोहोर यो हो क्यारी मिनाटीले इन्डियाबाट थुकेको पान।
यो त दुईजनाकै रहेछ त मिक्स।
हेरौँ न के रहेछ।
बिकी रोस्टर दाजुभाइ दिदीबहिनीहरू, बिकी रोस्टर धेरै ठुलो कुरो केही पनि होइन। गुलाई चलाउँदैछु गनाउन सक्छु भिडियो,
ओहो खत्रै भनिदियो त हाम्रो नेपाली स्पाइडरम्यानले।
गुलाई चलाउँदैछु गनाउन सक्छु भिडियो।
अनि जब तैँले मुखमा पेन्टी लगाएर भिडियो बनाउँथिस् तब त तँलाई गुचीको पर्फ्युमको बास्ना आइरहेको थियो होला होइन? अब म गु हो कि नै त्यो त मलाई थाहा छैन हेर केटो, तर तँलाई एउटा सानो एडभाइस दिन चाहन्छु। तैँले गु कोट्टनको साटो नि बरु त्यसलाई खाने गर, के थाहा बल्ल तेरो बुद्धि आउँछ कि। अनि अरू के भन्दै थिस् रे?
क्यारी मिनाटीले इन्डियाबाट थुकेको पान।
पहिलो कुरो त भाइ त्यो क्यारी मिनाटी हो, एसियाको नम्बर 1 युट्युबर। तेरो बाबा होइन जो भोला र पुकारा खाएर पान खाएर थुक्दै हिँड्नको लागि। अनि अर्को कुरो, रतन कार्की के को बान अरे साजन दाई?
बिकी रोस्टरको कन्टेन्टको कुरा गर्ने हो भने साजन श्रेष्ठको रियाक्सन र मेरो भ्लग पछि सबैभन्दा एफर्टलेस कन्टेन्ट यही नै हुन पुग्छ। बिकीले आफ्नो नाम पछाडि बिकी रोस्टर लेख्दा बिगारेर लेखेको छ।
भन्न आफैले भनिरहेको छ साजन दाईको रे यसको कन्टेन्ट एफर्टलेस हुन्छ भनेर। त्यो तैँले भन्न पर्दैन भाइ, त्यो हामीलाई अलरेडी थाहा छ। र अनि जहाँसम्म कुरा छ मेरो एफर्टको, आइज हेर एकचोटि। तँलाई रोस्ट गर्दाखेरि मात्रै मेरो टाइमलाइन यत्रो धेरै भइरहेको थियो। अब जसले पनि एडिटिङ सिकेको छ या जसले पनि एडिटिङ गर्छ त्यसलाई थाहा छ यसमा कति धेरै दिमागको भोसडा हुन्छ भनेर। अनि मेरो नामको बारेमा चाहिँ के भन्दै थियो अरे चरीमुखे भाइ तिमीले?
बिकीले आफ्नो नाम पछाडि बिकी रोस्टर लेख्दा बिगारेर लेखेको छ।
फर्स्ट अफ अल मेरो नाम बिकी रोस्टर हो, बिक्की रोस्टर होइन। र जहाँसम्म कुरा छ त्यो नाम किन राखेको, किनकि त्यो नाम 11वटा अक्षरले मिलेर बनेको छ जुन मेरो फेभरेट नम्बर हो, त्यही भएर त्यो नाम राखेको। र एउटा युट्युबरको च्यानलको नाम नि फटाक्क अडियन्सको मुखमा ठ्याक्कै क्याच गर्ने खालको हुनुपर्छ, लाइक बिक्की। सबै त जस्तो चुतिए त हुँदैनन् जो नराम्रो नाम राखेर युट्युब च्यानल बनाउँछन्,
Secure your website with firewalls to keep hackers at bay. Ongoing
योभन्दा पहिलाको नै रहेछ है त्यो चाहिँ हामीले हेरेन।
होइन गोबर गाठे?
बिकी रोस्टरले आफ्नो भिडियोमा बोल्ने तरिका र बिकी रोस्टरको भिडियोको फर्मेट सबै क्यारी मिनाटीबाट ल्याइएको छ।
यसमै छ त।
4-5 वर्ष भइसक्यो केही नयाँ ल्याएकै छैन, चोर्याछ चोर्याछ। क्यारी मिनाटीको रिप अफ भर्जन हो बिकी।
खत्रै भनिदियो त हाम्रो चरीमुखेले त। अब जति पनि मलाई पास्टमा रोस्ट गर्दै आएका छन् नि तिनीहरूले सिर्फ म माथि दुईटा मात्रै एलिगेसन लगाउँछन्। एउटा क्यारी मिनाटीको कपी गर्यो भन्छन् जुन म सुन्दा सुन्दा पाकिसकेँ यत्रो वर्षसम्म, र अर्को भन्छन् भिडियोमा गाली दिन्छ, किनकि यिनीहरूले योभन्दा अरू कुनै म माथि एलिगेसन लाउनै सक्दैनन्। र मैले आफ्नो जब युट्युबमा जर्नी सुरु गरेँ त्यतिखेरै भनिदिएको थिएँ म क्यारी मिनाटीबाट अलिकति इन्सपायर भएर मैले यो कन्टेन्ट नेपालमा ट्राई गरेँ। I think चल्दैन जस्तो लाग्थ्यो बट लक्किली चल्यो, किनकि त्यसमा मैले आफ्नो पनि एफर्ट लगाएको थिएँ, केही नयाँपन पनि थियो, त्यही भएर त्यो चल्यो। र त्यो क्यारी मिनाटी हो एसियाको नम्बर 1 युट्युबर। त्यसलाई मैले मात्रै होइन, त्यसलाई कसैले पनि कपी गर्न सक्दैन, त्यसको राइटिङ स्किल त्यति बबाल छ भाइ। र मैले आफ्नो क्युएनए भिडियो होस् या आफ्नो लाइभ स्ट्रिम होस्, मैले सधैँ क्रेडिट सधैँ दिइरहेकै हुन्छु क्यारी मिनाटीलाई। तर मलाई थाहा छैन यो जापानी कुकुर किन भुकिरहेको छ,
धेरैजना साथीहरूले मलाई त्यो भिडियोमा रियाक्ट गर्न भाइ भन्दै हुनुहुन्थ्यो, तर मेरो युट्युबमा पहिले दुईटा स्ट्राइक थियो।
जसको च्यानलमा आफैले दुई दुईवटा कपिराइट स्ट्राइक खाएर भिडियो बनाउन पाएन भन्दै थियो, त्यसैले आएर अरूलाई कपीको एलिगेसन लगाइरहेको छ। कपिराइट स्ट्राइक त्यसलाई भन्छ केटाकेटीहरू, जब तिमीहरू अरूको कन्टेन्ट अरूको भिडियो टोटल्ली ल्याएर आफ्नो च्यानलमा हुबहु छापिदिन्छौ तब बल्ल तिमीलाई युट्युबले कपिराइट स्ट्राइक पठाउँछ। र यो चुतीले दुईटा स्ट्राइक खाएको अरे, अनि यसैले भनिरहेको छ कि हामी कपी गर्छौँ। नै रतन कार्की चुतिया हो भन्ने त सबैलाई थाहा छ होइन, नेपालभरिकैलाई थाहा छ, तर यो फकिङ क्लाउन पनि हो। अनि अर्को कुरो भाइ, तेरो बाबाले पनि कपी नगरेको भए तँ जन्मिन्थेनस्।
Welcome back. के छ गाइज, आज हामी कुरा गर्न चाहँदैछौँ मेरो चाकको दुलोको बारेमा जो एकदमै कालो छ।
ए रतन कार्कीको पनि हग्ने चाकको प्वाल छ। मलाई त लागिरहेको थियो जुन जुन किसिमको तेरो बेहोरा छ नि, तैँले हग्ने र खाने मुली मुखैबाट गर्छस्। अनि कमसेकम मेरो क्यारिकेचर गर्दाखेरि त त्यो मुली त्यो ड्रेस त चेन्ज गर भाइ। लिटरली 26वटा भिडियोमा सेम ज्याकेट लगाएर भिडियो बनाएको यसले, र यसले एक्सपेक्ट गरेछ अरूबाट नयाँ कन्टेन्ट, मबाट नयाँ कन्टेन्ट। पहिला गएर ज्याकेट त खोलेर आइज भाइ, कोही त स्पोन्सर त पाएको होइन। तिमीलाई थाहा छ अरूले धेरै कपडा लगाएपछि मैला हुन्छ नि, फोहोर हुन्छ नि, तर रतन कार्कीकोमा खिया लाग्छ। अरूले कपडा मैला भएपछि साबुनले सरफले धुन्छन् नि, तर रतन कार्कीको यो ज्याकेट तेजाबले धुन पर्छ।
मेरो भ्लगहरू त्यति राम्रो छैन, तर एउटा
मलाई त्यो बिक्कीको म बोल्ने मन परेको है होइन, ठिक ठिक ट्याक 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 भन्छ नि।
फ्याक्ट सुन गुवा चाहिँ भ्लगरको लाइफमा पनि स्क्रिनमा देखिने लाइफ अलग हुन्छ र रियल लाइफ अलग हुन्छ बाबु।
तर लाइक मेरो यो जुन यो हुन्छ नि यिनीहरूमा सबैभन्दा त्यो डाइलगहरूको फेभरेट चाहिँ पिआई अमृतै हो है।
म पनि त जस्तै एभरेज अडियन्सलाई टार्गेट गरेर भ्लग प्लान गर्छु,
ए मेरो नेपाली स्पाइडरम्यान, पहिलो कुरो त म तँ जस्तो अडियन्सलाई टार्गेट गर्दै भिडियो बनाउँदिनँ, तर म सेम अझै होइन भाइ। र त दिनदिनै भिडियो हाल्छस् र म महिनाको एउटा या दुईवटा भिडियो हाल्छु। तेरो लागि युट्युब पैसा कमाउने ठाउँ होला, तेरो लागि युट्युब फेम कमाउने ठाउँ होला, तेरो लागि युट्युब भ्युज कमाउने ठाउँ होला, तर मेरो लागि युट्युब इन्सपिरेसन र डेडिकेसन हो भाइ। त्यो तैँले जति 600वटा भिडियो हालेको भए म अहिलेसम्म कहाँ पुगिसक्थेँ होला लौडे। किनकि म जति चाहन्छु कन्टेन्ट बेटर गराम भन्छु कि क्वान्टिटी धेरै गराम भन्दिनँ भाइ। तैँले पनि हप्तामा 7वटा भिडियो हाल्नको सट्टो हप्तामा एउटा भिडियो हाल, तेरो पनि भिडियो राम्रो हुन्छ भाइ। अनि तैँले के प्लान गर्छस् रे भाइ, एकचोटि भनिदे त मलाई।
भ्लग प्लान गर्छु, भ्लग प्लान गर्छु।
भ्लग तैँले प्लान गर्छस् भ्लग, अब एकचोटि यसले प्लान गरेको भ्लग हेरिदिउँ केटा हो।
क्या वाइट छ तर गनाए गनाउनु त गनाए। यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ। बनाएर युज नगरेको भएर पनि होला, तर मैले यस्तो चाहिँ गर्नु नहुने हो, के गरेको अरे।
लिटरली होइन भाइ, मैले तँलाई यतिसम्मको बेइज्जत गर्न सक्छु नि यहाँ बसेर भाइ।
यस्तो साइको हो क्या हो
हेर, मैले तेरो भ्युवर्सको रिस्पेक्ट गर्छु, तँलाई हेर्नेहरूको रिस्पेक्ट गर्छु, र एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ्स कि मेरो च्यानलको म्यानेजरले मलाई दाइ यो बच्चा त्यो लिमिट क्रस गरेर बेइज्जत नगरिदिनु भनेको कारणले गर्दाखेरि मात्रै त म अलिकति आफ्नो वर्ड कन्ट्रोल गरेर बोलिरहेको भाइ, नत्र भयो नि मैले तँलाई कस्तोसम्मको हान्न सक्छु त्यो मलाई थाहा भाइ।
म्यानेजर। तिमी कसरी उता गएको के, तिमी उसमै आएनौ।
र अनि अर्को कुरा तिमीहरूलाई थाहा छ गाई, रतन कार्की र पेन्टीमाथि के सिमिलर छ कि दुइटै एउटा टाइम आएपछि चेतिन्छ।
इन्टरटेनमेन्टको लागि होस्, मान्छे इन्जोय गरोस्, भ्युज आउँछ, भ्लग बनाइन्छ, कमेन्ट आउँछ, अडियन्समा घुलमिल भइन्छ, त्यो तरिकाले भ्लग बनाइन्छ बाबु। मलाई थाहा छ मेरो भ्लगहरू त्यति राम्रो हुन सकेको छैन, क्वालिटी कन्टेन्ट ल्याउन सकेको छैन, तर म यो कुरालाई एक्सेप्ट गर्छु कि बाबु। तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन कि।
ओ चम्मै तैँले भ्लग गर, त मान्छेसँग इन्टरेक्ट गर, इङ्गेजिङ गर, इन्टरटेन गर, हामीलाई त्यसमा कुनै पनि आपत्ति छैन। आपत्ति हो तेरो भ्लग गराउने तरिकामाथि, तैँले भ्लगिङमा जुन किसिमले देखाइरहेको छस् त्यसमा हो हामीलाई आपत्ति भएको। त त्यो बच्चा होस् युट्युबको जो भ्युजको लागि जुनसुकै लिमिट पनि पार गरिसकेको छस् भाइ। र जहाँसम्म कुरा छ मेरो लाइफमा बसेर म अरूलाई थर्काउने या आफ्नो घमण्डको परिकाष्ठ देखाउने भन्ने कुरा छ, जो पनि मेरो रिलिजन, जो पनि मेरो धर्म, जो पनि मेरो जातिको बारेमा केही नराम्रो कमेन्ट गर्छ, आफूभन्दा सानो युट्युबरलाई डिग्रेड गरेर उनीहरूको भिडियो हटा भनेर उनीहरूलाई डेथ थ्रेट दिन्छ, पुलिस केस गर्छु भन्दै हिँड्छ, त्यो मादरचुतहरूको लागि चाहिँ म भाइ जिन्दगीभर घमण्ड नै देखाउँछु। किनकि जब त धुलोसँग खेल्थिस् तब तेरो बिक्की दाइ दुलोसँग खेल्थ्यो, त्यतिखेरबाट युट्युबमा छ र मलाई थाहा छ। अब म त घमण्डको परिकाष्ठ देखाउने नै भयो भाइ, म त जिन्दगीमा चेन्ज हुने वाला छैन। आओ एकचोटि यसले लाइभ स्ट्रिममा केटीलाई हेरास गरेर कतिको गाली खान्छ, कस्तो खालको रिस्पोन्स पाउँछ, एकचोटि सबै मिलेर हेरिदिउँ।
तर तपाईँले ट्रिट गरेको हो नि त मलाई। केटी मान्छेलाई तपाईँले सुरुमा आएर मलाई भन्नुभयो, के के भन्नुभयो, मैले त्यही अनुसार तपाईँले जवाब दिएको होइन। तर हुन्छ नि केटी मान्छेलाई हुन्छ नि त्यसरी नगर्दिनँ, प्र्याङ्क आफ्नो ठाउँमा छ, म पनि गर्छु होइन, म पनि गर्छु, म मान्छेहरू। तर हुन्छ तपाईँले डिसरेस्पेक्ट तपाईँले स्टार्ट गरे हो क्या। तर तपाईँको मान्छेहरू आएर मेरोमा ब्याड कमेन्ट गरिरहेछ नि त, अहिले पनि ननस्टप गरिरह होला त्यहाँ होइन।
यो मेरो मान्छे होइन, मैले कसैलाई भात खुवाएर पालेको छैन दिदी, मेरो कोही मान्छे छैन।
I brother होइन हो, तपाईँले पनि मलाई भात खाएर पाल्नु भएको थिएन नि त। तपाईँले मलाई हेलो भनेको, म पनि अभियसली ब्रदर हेलो कहाँबाट हुनुहुन्छ म बोल्थेँ क्या, तपाईँले आएर सिधै मलाई च्याटेर हान्नुभयो क्या।
सास फेर्ने अवतिर बनाएर गयो त मलाई त्यहाँ।
कुत्ताको जस्तो गाली खाइरहेको त्यो केटीको भाइ, यसले लिटरली कुत्ताको जस्तो।
लानु पऱ्यो
यसले अघिसम्म त हेर्दाखेरि मुली चरीमुखे जस्तो देखेको थियो, अहिले हेर्दाखेरि मुली मेवा जस्तो देखियो। अनुमतिको छोरोको थुतुनो थुक्क बसडी के।
बिकीले निकिसामाथि पनि एउटा भिडियो बनाएको थियो जहाँ निकिसामाथि बुली भएको केस चल्न थाल्यो, त्यसपछि उसले भिडियो प्राइभेट गरिदियो, तर बिकीले फेरि त्यो भिडियोलाई पब्लिक गरेको छ। कतिसम्म पाखण्डी हुन सक्छस् त बाबु,
जो जन्मिन त छोरा मान्छेको अवतार लिएर जन्मिएको थियो, तर टिकटक नामक लिङ्गले त्यसको यस्तरी गाना हानिदियो कि त्यो छोरा मान्छेबाट सिधै छोरी मान्छे बन्यो। टिकटकले मान्छेले छक्का बनाउँदाखेरि नपत्याउनेहरूको लागि सबभन्दा ठुलो इक्जाम्पल हो त भाइ। र तैँले यो जुन टिकटक युज गरेर छोरा मान्छेबाट छोरी मान्छे भएस् नि, त्यसले गर्दा हामी पुरै छोरा मान्छेहरूको आत्मा रोइरहेको छ।
फुक्क पाखण्डी। यही हो तेरो रोस्ट, छक्का तेरो पन्चलाइन हो।
होइन, मेरो पन्च लाइन भाइ छक्का होइन भाइ, मेरो पन्च लाइन हो पेन्टी, जुन तैँले टाउकोमा लगाउँछस्। र जहाँसम्म कुरा छ भिडियो प्राइभेट गरेको, मेरो एकचोटि च्यानल ह्याक भएको थियो, धेरैलाई थाहा छ कि नै, मलाई त्यति धेरै भनेर हिँड्न नि मन लाग्दैन। पछि युट्युबले फिर्ता पनि दियो र जब पनि युट्युबले तिमीहरूलाई आफ्नो च्यानल फिर्ता दिन्छ हाइज्याक भएको, तब त्यहाँ त्यसले सबै भिडियोहरू प्राइभेट गरेर दिन्छ, त पछि आफै पब्लिक गरे भाइ भनेर। अब पब्लिक गर्दाखेरि कुनै भिडियो हाइड भएको भने मलाई थाहा छैन। मैले 5 लाख भ्युज आएको भिडियोलाई त्यत्तिकै प्राइभेट गरेर चाहिँ छोड्दिनँ मेरो भाइ। र अनि एउटा छक्का भन्ने वर्ड मैले कोहीलाई भनेर म आफ्नो पुरा भिडियो प्राइभेट गर्छु जस्तो चाहिँ मलाई लाग्दैन भाइ। जुन किसिमको हरकत थियो नि निकिसाको त्यतिखेर, जुन किसिमको त्यसको भिडियोहरू बाहिर निक्लिरहेको थियो नि, जुन एकदम आपत्तिजनक थियो, जुन मैले यो अहिले यहाँ भिडियोमा देखाउन पनि सक्दिनँ, त्यस्तो त्यस्तो भिडियोहरू थियो। हो, त्यो गाली डिजर्भ गर्थ्यो, त्यही भएर त्यसलाई त्यो गाली गरे हो मैले। र मैले त्यो वर्ड त्यसलाई मात्रै भनेको, इन्टायर कम्युनिटीलाई भनेको होइन, बुझिस् भाइ। र म त्यो गे कम्युनिटीहरूको रिस्पेक्ट गर्छु जसले आफ्नो फ्यामिली पाल्नको लागि इमान्दारपूर्वक काम गरेर आफ्नो पेट पालिरहेको छ। म त्यो गे कम्युनिटीहरूको रिस्पेक्ट गर्छु जसले आफ्नो जन्मभूमि र मातृभूमिको सम्मान गर्छ। यदि तैँले राम्रो काम गर्छस् भने तँलाई जसले पनि राम्रो भन्छ, यदि तैँले राम्रो काम गर्दैनस् भने तँलाई जसले पनि नराम्रै भन्छ, जसले पनि तँलाई डिग्रेड गरेरै भन्छ, चाहे तेरो जेन्डर जेसुकै हो, फरक पर्दैन मेरो भाइ। मेरो 5 वर्ष अगाडिको भिडियोमा खोट देखाइरहेको छ यसले र त्यसमाथि भिडियो बनाइरहेको छ। सक्ने भए त मैले जस्तो तेरो लेटेस्ट भिडियोमा रोस्ट हानेर देखाउन सक्थिस् होला, तर त्यसमा त कुनै पनि कमी कमजोरी थिएन। तँ जस्तो चुतिया होइन एक एक महिनामा सरी भन्दै हिँड्ने जनताहरूसँग भाइ। र अनि कुरा छ तेरो मोरल र रिस्पोन्सिबिलिटीको, जुन तैँले मलाई चोदिरहेको छस् होइन ज्ञानमा।
कति हुन्छ यस्तो गरे?
अब म भन्छु तँलाई सुन, जो मान्छे अलिकति भ्युजको लागि आफ्नो बाउसँगै बसेर गाँजा खाएर भ्लग गराएर पनि हाल्छ, त्यो मान्छेले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाइरहेको छ।
ओके है,
जो मान्छे टाउकोमा केटीहरूको अन्डरवेयर लगाएर भ्लग गराएर हाल्छ र अन्डरवेयरको कहाँ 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 गोजी हुन्छ भन्दै रिभ्यू गर्दै भिडियो हाल्छ र आफ्नो पुरा फिमेल अडियन्सहरूलाई डिसरेस्पेक्ट गर्छ, त्यो मान्छेले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाइरहेको छ। र जो मान्छेले नेपालको प्राइम मिनिस्टरलाई लाइभमा बसेर मारिदिउँ भनेर धम्काउँछ, तैँले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाउँछ।
सही हो।
र जो मान्छेले आफ्नो सब्सक्राइबरहरूलाई ब्याटिङ एप वान एक्सपेक्ट जस्तो खतम घटिया ब्याटिङ एप प्रमोट गर्न लगाएर बच्चाहरूलाई ग्याम्लिङ गर्न सिकाइरहेको छ, तैँले मलाई मोरल र रिस्पोन्सिबिलिटी सिकाउँछ। जोसँग पाए त्योसँग नि बढी बोल्ने होइन भाइ। घर पनि नजिक छ, आउनु जम्मा 15-20 मिनटको बाटो हो, थोरै लिमिटमा बस। त रोस्टर होइन,
जहिले यस्तै हुन्छ, मोटीसँग भिडियो बनाएपछि उसको कामको फोन आउँछ अनि जान्छ, म एक्लै हुन्छ लास्टमा।
रोस्टर म हो यार। मलाई त पुग्यो केटाकेटीहरू, अब योभन्दा म अरू गर्दिनँ, किनकि यसले जति पनि कुराहरू भनिरहेको छ सबै पोइन्टलेस छ, त्यसको कुनै अर्थ छैन र म त्यसको रिप्लाई दिनलाई जरुरी पनि लाग्दैन।
माइक्रोटेक साइक्रोटेक भनेर
र जसले पनि युट्युबलाई बुझेको छ, जसले पनि साँच्ची नै कन्टेन्टलाई बुझेको, त्यो अडियन्सहरूलाई थाहा छ कि यो कतिसम्मको चुतिया हो भनेर। र अनि अर्को कुरो रतन भाइ, तैँले मलाई इन्स्टामा फलो गरेको रहेछस्। पहिलो कुरो म तँलाई फलो कहिले गर्छु थाहा? जुन दिन त साँच्ची नै डिजर्भिङ युट्युबर बन्छस्। हो, तेरो फलोवर मेरोभन्दा धेरै छ, लाखौँमा होला है, जतिमा होस्, I don't give a shit about that होइन। बट जो पाए त्यही चुतिएलाई, जो पाए त्यही भक्लन्डीलाई फलो गर्ने चाहिँ चलन छैन भाइ मेरो। अब आजको लागि चाहिँ यति नै। छिटै राम्रो नयाँ कुल भिडियोको साथमा म फेरि आउनेछु। त्यति जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
निशान दिएर चुप्लाएर बस त फालेको डस नदे त गफ त बुसीको पफ तँलाई देखाउँछु म बुटोलको थप आँटी आँटी केटाहरू छ सब गल्ली र चोकमा घटिया पन्छ यहाँ धेरैको सोचमा ऱ्याप हाने भन्छ यो झ्याप र डोजमा।
अर्को पनि रहेछ, लाइक दुईवटा देखिसकेँ मैले, लाइक यो पछिको कन्टिन्यू गर्नलाई लाइक एउटा रुन्छे टाइपको अनि एउटा पार्ट 2 भनेर, त्यो चाहिँ अब भोलि गर्छु, आज भएन। Thank you for watching guys. तर मलाई लाइक रतन कार्कीको भाइब चाहिँ अलिक मन पर्दैन, किनभने उसले खालि त्यस्तै गर्छ नि त, जे जे पाए त्यही त्यही। लाइक भ्लग बनायो न त जसले पनि बनाइहाल्छ नि होइन, अलि राम्रो कन्टेन्ट अलि राम्रोसँग बनायो भने हुने। Thank you for watching guys. अनि कमेन्ट गर्नु होला के भिडियोमा गरौँ भनेर। यो चाहिँ मलाई जस्तो अलि अलि बोर बोरै लाग्यो यो वाला भिडियो चाहिँ, त्यस्तो मजा आएन।